नमस्कार, म ज्योतिषी कल्की पोखरेल आज यहाँहरूलाई केही नयाँ प्रकारको विषयवस्तुमा जानकारी गराउन चाहन्छु। देशमा संविधान जारी भएको अवस्था छ, जहाँ जुन गणतन्त्र, धर्मनिरपेक्षता जुन प्रकारको प्राप्त गरेको अधिकार छ र के यो संविधान जारी भएको समयको ग्रह गोचरहरू कस्तो खालको अवस्थाहरू छ, आज यो विषयवस्तुमा रहेर महत्त्वपूर्ण प्रकारको धारणाहरू म आज तपाईहरुलाई राख्न चाहन्छु। यदि तपाईँ जो कोही पनि यो भिडियो तपाईले हेर्दै गर्नुहुन्छ भने आजको भिडियो तपाईलाई एकदम धेरै उपयोगी रहन सक्छ। किन देशमा यस्ता खालका कतिपय कुराहरू, घटनाक्रमहरू किन आइरहेका परिस्थिति छन्, जहाँ 62 63 सालबाट जब देश शान्ति प्रक्रियामा आयो र 2072 सालमा जब संविधान देशले प्राप्त गर्यो, त्यसपछि किन जनताहरू एकदम धेरै पीडित बन्दै गएका परिस्थिति छन्, युवावर्गहरू देशमा गरिखान सक्ने एउटा रोजगारको परिस्थितिहरू नभएर जुन विदेश पलायन छन् र देशमा आर्थिक मन्दीहरू जे लागिरहेको अवस्था छन्, देश एकदम धेरै ऋणमा गएर टाट पल्टिसकेको अवस्था छ। किन यस्ता खालका घटनाक्रमहरू किन भइरहेको परिस्थिति छन्, किन यो देशको संविधान के ठिक छ कि कस्तो छ हो, आज यही विषयवस्तुमा रहेर म तपाईँहरूको लागि आज महत्त्वपूर्ण प्रकारको परिस्थितिहरू ग्रह गोचरले जे भन्छन् त्यही विषयवस्तुहरू तपाईँको माझमा चाहिँ आज तपाईँहरूलाई म राख्न चाहन्छु। 2072 सालमा जुन संविधान जारी भयो र जुन संविधान जारी हुँदाखेरि यहाँको लागि चाहिँ ज्येष्ठा नक्षत्रबाट ले प्रतिनिधित्व गरेको छ। ज्येष्ठा नक्षत्रको पनि तेस्रो चरणको पाउ परेको छ र यो सप्तमी तिथिमा संविधान जारी भएको छ र संविधान जारी हुँदाखेरि मीन लग्नको कुण्डली छ। अब मीन लग्न एउटा अस्थिर लग्न हो, जुन एकदमै त्यो चलायमान गर्न सक्ने एउटा थिर लग्नको कुण्डली होइन मीन लग्न। र फेरि लग्नको कारक ग्रह चाहिँ छैटौँ हाउसमा गएर बसेको छ, लग्न कमजोर छ। ज्योतिषीमा जुन कुनै पनि काम कार्य शुभ कार्यहरू गर्दा हरेक कुराको पाटोमा लग्न एकदम धेरै बलियो हुनुपर्ने आवश्यक छ। लग्नको कारक ग्रह पनि छैटौँ स्थानमा जानु, नवौँ स्थानको स्वामी पनि छैटौँ स्थानमै जानु, चन्द्रमा ग्रह पनि निचो हुनु, त्यो पनि गएर फेरि शनिसँग गएर बस्नु, यो खालको योगले गर्दाखेरि यो संविधान एकदम धेरै प्रतिकूल अवस्थामा, एकदम धेरै खराब अवस्थामा जारी भएको अवस्थाहरू एकदम छ। त्यसले गर्दा पनि भन्न सकिन्छ मीन लग्नमै केतु ग्रह छ। केतुले केही कतिपय विशेषतालाई गरेर टुटाउने फुटाउने डिट्याचमेन्टको भूमिकाहरू रहने गर्दछ, जुन फलस्वरूपले नेपाली जनतासँग जुन प्रकारको पहिला पहिला जुन एउटा आफ्नो गाउँठाउँमा समाजमा जाँदाखेरि कतिपय कुराहरू पैसै नभए तापनि मागेर खान सक्ने होइन, त्यो एउटा ऐँचो पैँचोहरू चल्न सक्ने सय परिस्थिति थियो भने ती कुराहरू अहिले पुरै टोटली गएर बन्द भएको अवस्था छ। ती कुराहरू सबै कुरा हराएको अवस्था छ। अहिले ती कुराहरू भन्दाखेरि कुनै एकादेशको कथा भनेको जस्तो खालको लाग्ने परिस्थितिहरू निर्माण भइरहेको अवस्था छ। त्यो केतु ग्रहले ती सबै कुरालाई गरेर डिट्याचमेन्ट बनाइदिनु भयो, त्यो संस्कारहरू सबै कुराहरू यसले अलिकति गएर विलयन हुँदै लान सक्ने खालको पाठहरू रहन सक्यो। फेरि यहाँको लागि चाहिँ यो महत्त्वपूर्ण प्रकारको के छ त भन्दाखेरि जुन संविधान जारी भएको छ त्यो टाइममा हेर्दाखेरि सूर्य ग्रहण पनि बनेको योग छ। सूर्य ग्रह राहु ग्रहसँग र ग्रहण योग बनेको छ, सूर्य ग्रहण योग बनेको छ, जहाँ राहु ग्रहसँग पनि र बुध ग्रह बसेर जड योग पनि बनेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो अझ पनि मान्न सकिन्छ जुन ज्योतिषीय हिसाबमा चन्द्रमालाई मनसो जातक भनिन्छ र जुन यो संविधानको जुन टाइमिङमा संविधान जारी भएको छ त्यो टाइमिङबाट हेर्दाखेरि चन्द्रमा ग्रह शनिसँग गएर बस्छ, चन्द्रमा ग्रह पनि विष योग बनेको छ, चन्द्रमा पनि इष्ट हुन आवश्यक छ, तर फेरि के छ सूर्य ग्रह पनि इष्ट हुन आवश्यक छ, तर के छ सूर्य ग्रह पनि राहुसँग बसेर ग्रहण योग बनेको छ, चन्द्रमा पनि ग्रह विष योग बनेको छ। यो खालको योगले मान्ने सक्ने भनेको जुन कुनैपट्टि पाटोमा पनि हेर्नु पर्दाखेरि सूर्य ग्रह बलवान हुन आवश्यक छ, सूर्य ग्रह एकदम शुद्ध हुन आवश्यक छ, एकदम बलियो हुन आवश्यक छ र चन्द्रमा ग्रह पनि बलियो हुन आवश्यक छ। यी दुईटा भयो भने यो परिस्थिति घटनाक्रमले लामो समय जान सक्ने अथवा यसमा केही सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण हुन सक्ने भन्ने खालको योहरू रहन सक्थ्यो। यो दुवै एङ्गलबाट हेर्दाखेरि यो पनि त्यति धेरै राम्रो खालको परिस्थितिहरू रहन सक्दैन, त्यसले पनि मान्न सकिन्छ र यो सबैभन्दा खराब टाइमिङमै रहिरहेको अवस्थाहरू लिन सकिन्छ। फेरि यो टाइमिङमा कस्तो खालको ग्रह गोचरहरू, कस्ता खालको ग्रह दशाहरू चलेछन् भन्ने कुराले महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। त्यो के अर्थ बोक्ने गर्दछ भन्दाखेरि कस्ता कस्ता कुराहरू भइरहेका छन् भन्ने कुराले के त्यो टाइमिङ के शुभ छ कस्तो छ भन्ने कुरा गरेर महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने भएको हुनाले यहाँको लागि चाहिँ यो समयबाट हेर्नुपर्दाखेरि जुन विंशोत्तरी दशामा संविधानबाट अहिले यति बेलाको टाइमिङमा हेर्नुपर्दा चाहिँ केतुको दशा चलिरहेको छ।
केतु डिट्याचमेन्टको हो, त्यो टुटाउने फुटाउनेको कामहरू हेरिने हो, जहाँ 2078 सालसम्म जुन बुधको दशा चल्यो, बुध चाहिँ यसको लागि केही सकारात्मक थियो, तर पनि त्यति बेलाको समयको परिपाटोमा यो कार्यान्वयनहरू हरेक कुराहरूलाई गरेर जनता माझको लागि जनतालाई रिझाउन सक्ने घटनाक्रमहरू परिस्थिति पनि निर्माण भएन र झन् अलिकति परिस्थिति कमजोर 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 बन्दै बन्दै आयो र अहिले केतु दशा चलेको छ। केतु त त्यति धेरै शुभ खालको परिस्थिति रहँदैन। र फेरि यहाँको लागि योगिनीपट्टिबाट हेर्नुपर्दाखेरि यति बेलाको टाइममा के चलिरहेछ भन्दाखेरि यो जुन संविधान जारी गरेको समयबाट हेर्दाखेरि सिद्धा भन्ने चलेको छ। सिद्धा भन्ने यो संविधान जारी भएको यो कुण्डलीमा हेर्नु त सिद्धा भन्ने मार्केश हो, आठौँ स्थानको स्वामी हो र अर्को तेस्रो स्थानको स्वामी हो। मीन लग्नमा सूर्य ग्रह, मीन लग्नमा शुक्र ग्रह योग कारक ग्रह हुन्छ, शुभ फलदायक हुन्छ। तर पनि यो परिस्थितिमा बाटोमा चाहिँ मार्केशको दशा चलिरहेको हुनाले चाहिँ शुक्रले गर्दाखेरि शुक्र अलिकति मनोरञ्जन भोगविलास, जुन मान्छेले संविधान जारी गर्यो त्यही मान्छेलाई नै यो संविधान चाहिँ जुन एउटा त्यो गुडिया जस्तो प्रकारको होइन, खेलाउन जस्तो प्रकारको परिस्थितिहरू बनाउने र त्यसैबाट चाहिँ उनीहरूको आफ्नो मोज मस्ती एउटा रोजीरोटी एउटा सेक्ने खालको वातावरणहरू बनिरहेको अवस्था छ। जुन खालको योगले चाहिँ जसले संविधान बनाएको छ उही सत्तामा जाने र त्यसैलाई गरेर चाहिँ आफ्नो मनोबोली हिसाबले, मनोबोली हिसाबबाट त्यसलाई कुल्चिने, आफ्नो बोली अनुसारबाट आफ्नो भावना अनुसारबाट मात्रै चल्ने र जे छ त्यो विषयवस्तु चाहिँ यथार्थ तरिकाले जनतालाई चाहिँ भने यसका कतिपय परिस्थितिहरू चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्ने, त्यही संविधान जसले जारी गरेको छ उसले चाहिँ जारी गर्न त्यसलाई चाहिँ गएर कार्यान्वयन गर्न चाहिँ नपर्ने यस्ता खालको परिस्थितिहरू चाहिँ यस शुक्र ग्रह मार्केश भएको हुनाले चलिरहेको परिस्थिति छ। तिरबागीबाट हेर्नुपर्दाखेरि चाहिँ यति बेलाको टाइमिङमा 2080 को पनि अन्तिमबाट हेर्दाखेरि शुक्रै चलेको छ। एकापट्टि शुक्र चल्नु र अर्कोपट्टि सिद्धा चल्नु र शुक्र ग्रहकै स्त्रीकारक रूप भनेको चाहिँ अथवा यसको स्वामी भनेको चाहिँ पत्नी भनेको चाहिँ सिद्धा हो र जुन सिद्धा र शुक्र चलिरहेको छ यो परम मार्गेश भएको हुनाले संविधान सम्भवतः 2087 सालभन्दा उता कट्न नसक्ने र संविधान 87 सालभित्रै संविधानहरू च्यातिन सक्ने खालको खतराहरू एकदम धेरै जोरबडले अगाडि बढिरहेको अवस्था छ। सिद्धाभित्र पनि फेरि यति बेलाको टाइमिङमा सङ्कटा चलिरहेको अवस्थाहरू छ। सङ्कटा चाहिँ राहु ग्रह हो हैन, र त्यो राहु ग्रह चाहिँ मीन लग्नमा गोचर छ यति बेला र जुन संविधान जारी भएको हेर्नु शिरमै जुन राहु ग्रह छ गोचरबाट चाहिँ त्यसले गर्दा पनि यो समय एकदम धेरै खराब खालको टाइमिङ हो भन्न सकिन्छ। 2082 साल पनि पुरापुर पनि संविधान राम्रो तरिकाले नजान सक्ने र आफ्नै इच्छा अनुसारबाट नेताकै ठुल्ठुलै नेताहरूको आफ्नो बोली मनोबोली हिसाबले गर्दा अगाडि लान सक्ने, त्यही कारण गर्दाखेरि यो संविधान च्यातिनको लागि, यो संविधान फेयर गर्नको लागि, यो संविधान दीर्घकालीन तरिकाले अगाडि बढ्नको लागि केही कठिनाइहरू, बाध्यात्मक परिस्थितिहरू धेरैभन्दा धेरै कतिपय विषयवस्तुहरू चाहिँ आउन सक्ने खालको सङ्केत चाहिँ यो संविधान जारी भएको परिस्थितिहरूले रहन सक्छ। फेरि के छ त भन्दाखेरि 87 सालबाट उता गइसकेपछि के छ त भन्दाखेरि 87 सालबाट जब उता जान्छ त्यसपछिको टाइमिङमा संविधान जारी भएको परिस्थितिबाट हेर्दा पनि एकदम परम अस्थिरताको समय परिस्थितिहरू चाहिँ जरुर मान्न सकिन्छ। त्यसले गर्दा पनि त्यहाँ उताको टाइम पनि निकै खराब रहन सक्नु, त्यसले गर्दा पनि यो संविधानहरू च्यातिनको लागि, यो संविधानहरू नष्ट हुनको लागि सबैभन्दा महत्त्वपूर्ण परिस्थितिहरू घटनाक्रमहरू चाहिँ बन्नेवाला चाहिँ छन्। त्यही भएर यो संविधान यदि खराब टाइमिङमै रहेको हुनाले कतिपय विषयवस्तुहरू चाहिँ समयमै जनताका भावना अनुसारबाट जनतासँग त्यो एउटा केही जुन राय सल्लाहहरू लिएर ती कतिपय विषयवस्तुलाई चाहिँ गरेर यसलाई चाहिँ पुनर्लेखन गरेर कतिपय कुरालाई गरेर संशोधन गरेर ती कुराहरूलाई मनन गरियो भने केही लामो समय जान सक्ला। तर यथास्थितिमा यही प्रकारको रवैया, यही प्रकारको छाँटकाँट, यही प्रकारको जुन यो जुन आफ्नै प्रकारको दम्मताले अगाडि बढिरह्यो भने त्यही कारणले संविधान च्यातिन सक्छ। जुन खराब टाइमिङमै संविधान जारी भएको हुनाले देशमा एकदम चरम अस्थिरताहरू आइरहेको, देशले कुनै पनि व्यक्तित्वको एउटा त्यो थाहै प्रकारको एउटा दल एउटा त्यो नेपाली जनताले नपाएको होइन, र यस्ता परिस्थितिले गर्दा पनि गएर सरकार लामो समय पनि टिक्नलाई धेरै गाह्रो भइरहेको परिस्थितिहरू रहन सक्छन्। किन रहन सक्छ भन्दाखेरि लग्नको कारक ग्रह नै रोग भागमा गएर बसेपछि यो संविधान जन्मिँदैमै रोगी भएर जन्मेको छ। त्यो कारणले गर्दा जति उपचार गरे पनि जन्मजात देखिएको रोग त पुरा तरिकाले गरेर ट्रिटमेन्ट गर्न त गाह्रो हुन्छ, केही टालटुल गर्न सकिने हो होइन। त्यही खालको परिपाटोमा चाहिँ यो संविधान रहेको अवस्था छ। त्यसले गर्दा पनि संविधानहरू एकदम धेरै खराब अवस्था छ। संविधान जारी भएको परिस्थितिमा चाहिँ फेरि शनि र मङ्गल परस्पर विस्फोटक हो पनि भनेको छ। जब यो संविधान नेताको लागि भन्दाखेरि जनताको लागि मात्रै यो संविधान कार्यान्वयन भएको जस्तो आउँछ र नेताहरूले यही संविधानलाई कार्यान्वयन नगर्ने र त्यही परिपाटीमा कुल्चिने काम गर्छन् र यो जनता उठ्नको लागि अलिकति गाह्रो पर्छ र उठिसकेपछि चाहिँ यो संविधानको चाहिँ बाधा बन्न सक्छ, जस्तो संविधान चाहिँ नरहन सक्छ। घटनाक्रममा कतिपय परिस्थितिहरूले चाहिँ के देखाउँछ भन्दाखेरि विभिन्न प्रकारका राजनीतिक यो दलहरूमा रहेका कतिपय वितृष्णा, कतिपय भावहरूले बोकिरहेका व्यक्तिहरूले जुन प्रकारको आशयहरू व्यक्त गरिरहेका छन् नि, ती एकताबद्ध तरिकाले गरेर जान सक्ने र जुन ढङ्गबाट जाँदाखेरि यो संविधान चाहिँ फेर खान सक्ने, च्यातिन सक्ने एउटा विभिन्न प्रकारको आन्दोलन कतिपय कुराहरूको त्यस्तो खालको एउटा रूप लिन सक्ने खालको वातावरण पनि यो संविधान जारी भएको समय परिस्थितिहरूले देखाउन सक्छ। र सम्भवतः 2087 सालभित्रै संविधान धेरै खतरापूर्ण छ। 87 सालभित्रै देशले संविधानको परिपाटोमा धेरै प्रकारको उलटपुलटहरू, धेरै प्रकारको चेन्जेबलको परिस्थितिहरू घटनाक्रममा चाहिँ अवश्य पनि पाउन सक्नेछ। त्यसपछिको उताको जाँदा पनि अझ समस्याको योग नै छन्। समग्रको परिपाटोमा चाहिँ यो संविधान चाहिँ वर्षौँ वर्षसम्म अब यो युगमा एकपल्ट आउने जुन संविधान हो, आफैले जनताको प्रतिनिधिबाट लेखाउने भन्ने कुराहरू गरेको छ नि, यो संविधान चाहिँ त्यस्तो नभइकन यो केही वर्षहरूको लागि मात्रै बनाइएको संविधान हो भनेर भन्न सकिन्छ। र यो सानो जानकारीको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा तपाईँको माझमा म ज्योतिषी कल्की उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।